तिमीहरू पनि छिर्ने बेला चाहिँ लास्टमा जाऊ बहिनीलाई बोकेर बाटोतिर जानुपर्ने भन्छु। म त्यति दिनसम्म म नुहाउँदै नुहाउँदिनँ। ल आफूसँग खुदको बाइक हुँदा पनि हराउँछ भने।
म चाहिँ सिधै काठमाडौँ।
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु। हिजो कपाल काटिहालेँ, कस्तो ठुटो भयो, अगाडि त ठिक ठिकै छ, पछाडि त घुचुकमै छ। ठिकै छ साथीहरू, यति भए चाहिँ मैले कोर्न परेन, किनभने खै त जस्ताको त्यस्तै भइरहेछ नि त कपाल, कोर्न पऱ्यो त हो। यसकै लागि भयो भने कपाल चाहिँ हामीले काट्नुपर्ने हुन्छ होइन। राइट साइड गयो भने पनि सजिलो हुन्छ क्या, टक्क बालक लाबा लायो, यो कपाललाई कहीँ केही गर्न नै पर्दैन, छिटो मिठो, किनभने म राइटमा लो ढिलो गर्ने व्यक्ति हो नि त। सो आज चाहिँ बिहान बिहान उठिसकेको छ साथीहरू। अनि हजुरहरूलाई मेरो नयाँ म्युजिक भिडियो कस्तो लाग्यो? कति धेरै मेरा प्यारा प्यारा मुटुका टुक्रा मलाई प्यार गर्नुहुने मेरा प्यारा प्यारा शुभचिन्तकहरूले कति धेरै कमेन्ट गर्नुभएको छ। मलाई त कति लाज लाग्यो साथीहरू, सरम लाज, मतलब त्यो लाज लागेको टाइप होइन क्या, मतलब हुन्छ नि मनदेखि त्यो हुन्छ नि खुसी लागेको क्या तपाईँहरूको कमेन्ट देखेर, बुझ्नु भएन। अनि अब जसले हेर्नु भएको छैन तपाईँहरूले चाहिँ हुकी अफिसियल च्यानलमा गएर चाहिँ हाम्रो मैच्याङ अफिसियल भिडियो हेर्न सक्नुहुन्छ है। अनि हेर्नु भएकोहरूले त हेरिसक्नुभयो, हजुरहरूले कमेन्ट पनि गरिसक्नुभयो, साथसाथै हजुरहरूले टिकटक पनि बनाइसक्नु भइसक्यो है। मलाई चाहिँ किन नदिएको भन्छु क्या, सबैभन्दा सुरुमा आएर त मैले मागे जस्तो लाग्छ। के गर्नुभएको सरिता दिदी तपाईँले यस्तो नजिकैको तीर्थ हेला भने हो? ऊ फेरि वहीँ लगे क्या हो? काँटा चाहिँ नदिने, चप चाहिँ नदिने। भ्लग स्टार्ट गरेको हाम्रो ऐबा अङ्कल पनि तर्सिनु भइसकेको अवस्था साथीहरू। खै चप पनि हालौँ न दुईटा। यस्तो यस्तो जाडो महिनामा, जाडो पनि के भन्नु, घाम टलल लागिरहेछ। ल ल चल्दिएको ल। बिहान भयो नि त साथीहरू, अनि भर्खरै उठेको 9:30 10 कति हुन लागेको थियो, जतिसुकै बजोस् हामीलाई मतलब नभएको कुरा हो। तर यस्तो खाजा जस्तो चिज चाहिँ होइन, मलाई कस्तो लाग्छ भनेदेखि घाममा बसेर खानुपर्ने हुन्छ, सारा समाज संसारलाई देखाएर। अब चाहिँ टक्क लाएर कुर्सी थुक्पा बोकेर बाटोतिर जानुपर्ने हुन्छ। आउनु तिमीलाई के टक्क लाएर अब यहाँ तातो घाममा बसेर खानु पाउँदा कति रमाइलो लाग्छ। सो हामीसँग देख्न सक्नुहुन्छ दुईटा नाइस चप छ, त्यसपछि हामीसँग नाइस थुक्पा छ। कति पछि अलिकति लोकल पारामा थुक्पा खान पायो भाइ। लोकल पारामा थुक्पा कस्तो हुन्छ भन्नु पर्दाखेरि चाहिँ मोटो मोटो थुक्पा, एकदमै रियल वाला अर्ग्यानिक थुक्पा भनेको चाहिँ मोटो मोटो थुक्पा, अनि टक्क आलु र चनाको थोरै त्यो ग्रेभी जस्तो तरकारी, अनि एकदम पातलो सुप हो। त्यो भनेको चाहिँ हाम्रो एकदमै अर्ग्यानिक मिठो। म के को ज्ञान दिइरहेको छु यहाँ बसेर बाटोमा। जसुकै होस्, पातलो सुपसँग टक्क हामी खाँदैछौँ नाइस चप साथीहरू। बोल्दा बोल्दै अहिले त धेरै चाहिँदो नचाहिँदो चर्तिकालै भएछ कि, तर बस मेरो भन्नुको मेन उद्देश्य चाहिँ के थियो भने अब अहिले त घाम लागिरहेछ, निधारमै आँखा नै घाम लागिरहेछ, देखिरहनु भएको छ, मुख नदिई खाएको पनि तपाईँहरूले देखिरहनु भएको छ। तर जाडो महिनामा चाहिँ नाइस हुन्छ भन्नु खोजेको क्या थुक्पा खाँदा। सो गाइस म चाहिँ के भन्छ थुक्पा सुप्पा खाएर घर आइसकेँ। अनि देख्न सक्नुहुन्छ मेरो सुटकेस, मेरो अल टाइम फेभरेट सुटकेस, किनभने मसँग सानो चिटिकमा यही एउटा मात्र सुटकेस छ। अनि म वर्षौँ वर्षसम्म म आशा छ म यही सुटकेस युज गर्दैछु, गर्नेवाला छु होइन। अनि अब चाहिँ अहिले चाहिँ मेरो प्याकिङ चलिरहेछ साथीहरू। कहाँ जान कहाँ जान अन्त, अब कहीँ कसैले विदेश लाँदैन, त्यही हो काठमाडौँ जानको लागि। कति जाँदी रहेछ यो काठमाडौँ, कति जाँदी रहेछ भनेर नभन्नु साथीहरू कि काम परेपछि जान पर्दैन। म त्यसै बिना बित्थामा हिँड्ने मान्छे होइन क्या साथीहरू, बुझ्नु भएन। अस्ति नै म काठमाडौँ जाँदाखेरि म किन जाँदैछु त काठमाडौँ, लु कमेन्ट गर्नु भन्दाखेरि पक्कै पनि म्युजिक भिडियो होला कि इन्टरभ्यू होला कि बोडकास्ट होला। मैले अब इन्टरभ्यू बोडकास्ट सोडकास्ट मैले दिन छोडिदिइसकेँ साथीहरू, किन भन्नु न, म ठुलो पल्टेर होइन कि होइन, मलाई बोलाउनुहुन्छ नि, म यसो सोध्छु होइन। लाइफमै मैले इन्टरभ्यू दुईटा दिएँ, एउटा पोडकास्ट दिएँ, पोडकास्ट कि बोडकास्ट त्यही होइन। अनि साइग्रस दाइकोमा मेरो एउटा स्टोरी आइहाल्यो होइन, जसमा चाहिँ मेरो बचपनादेखि म जन्मिनुभन्दा अगाडिदेखि, जन्मेदेखि मेरो स्ट्रगलदेखि आजको दिनसम्मको मेरो सबै कुरा इन्क्लुड गरेको छ नि त।
अनि दुनियाँ सारा समाजलाई चाहिँ मेरो जन्म कुण्डलीदेखि आजसम्मको दिनसम्मको सबै बारेमा थाहा भइसक्यो। अब मैले कसैलाई बताइरहनु नै पर्ने नै छैन, किनकि सबैलाई अलरेडी नै थाहा भइसक्यो। जसले मेरो स्टोरी सुन्नुभयो, जसले मेरो इन्टरभ्यू पोडकास्ट देख्नुभयो, रमाइलो कुराहरू कसरी लभ परेदेखि लिएर बच्चाको प्लान के छ, दुनियाँ दिवाना सारा संसारै थाहा पाइसक्नु भयो। अब म त्यो पोडकास्टमा गएर बोल्ने त बोल्ने के बोल्ने, त्यही भएर पनि म इन्टरभ्यू पोडकास्टमा जान्न क्या साथीहरू। बोल्नु केही बाँकी नै रहेको छैन क्या, सबै सकि नै सक्यो। भोलिको दिनमा म एउटा सक्सेस के भगवान, मेरो छोराछोरीलाई मैले बच्चैदेखि प्ले ग्रुप, नर्सरी, युकेजी, एलकेजी पढाएर मैले त्यसलाई खतरा इङ्ग्लिस आउने बनाइन छु भन्दा मेरो नाम पनि बेबो होइन साथीहरू। कति पिर परेको यहाँ आमालाई, जति पनि लुकाएर राखेको कुराहरू मैले सबै मेरो ब्रोडकास्ट इन्टरभ्यू स्टोरीतिर भने, जुन कुराहरू भ्लगमा देखेको थिएन त्यो कुराहरू मेरो अलरेडी स्टोरीतिर आइसकेको छ। अनि नर्मल डेमा म कहाँ जान्छु, के गर्छु, के खान्छु, के लाउँछु, त्यो सबै मेरो भ्लगमा देखिरहेको छ। म गएर बोल्ने त बोल्ने के बोल्ने साथीहरू। सो त्यही भएर मेरो म्युजिक भिडियोको लागि पनि होइन, मेरो इन्टरभ्यू पोडकास्ट केहीको लागि पनि होइन, जस्ट म काठमाडौँ जाँदैछु किन भनेर चाहिँ हजुरहरूले मेरो भोलिको भ्लग हेरेर थाहा पाउन सक्नुहुन्छ। सो भोलिको भ्लग चाहिँ हेरेर नबिर्सिनु होला साथीहरू। कतिजनाले गेस गरिसक्नु भइसकेको छ, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ प्याकिङ गरौँ साथीहरू। काठमाडौँमा त लोज जाडो छ नि त, अनि त्यही जाडो भएको हुनाले चाहिँ यसो मोटो मोटो लुगा मात्र हालेर लानुपर्ने हुन्छ। सो त्यही हो, ल यति भयो। अब एउटा ज्याकेट हाल्छु, भइहाल्यो प्याकिङ। है साथीहरू, अब मेरो प्याकिङ त अलमोस्ट मेरो अलरेडी रेडी नै भइहाल्यो होइन। अब अस्ति भर्खर काठमाडौँबाट आएको, यसको यो टुक्रो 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 क्रिया पनि स्याला। अनि अब म के अब म त यहाँनिर हुँदा खासै नुहाउने मान्छे होइन साथीहरू, देखिरहनु भएको छ, मुख त नधुने मान्छे। म अहिले पनि मुख त कहाँ धुएको छु र, ब्रस मात्र गरेर आएको भर्खर कि। अनि है अब म यहाँ हुँदा त नुहाउँदिनँ, म काठमाडौँ गएपछि नुहाउँछु होला। 100% कसमै खाएर भन्छु साथीहरू, मैले काठमाडौँ पाइला टेकेपछि टाउको मैले त्यो चाया परेर बाध्यताले मात्र धुने हो, मैले टाउको पनि धुने वाला चाहिँ म थिइनँ होइन। अनि अब म काठमाडौँ पाइला टेकेपछि म कति दिन बस्छु, म त्यति दिनसम्ममा, जति दिनसम्म म काठमाडौँमा हुन्छु म त्यति दिनसम्म म नुहाउँदै नुहाउँदिनँ। अनि त्यही भएर आज पनि नुहाएर गएन भने त किरा पर्दैन होला मेरो जिउमा। सो त्यही भएर चाहिँ फटाफट म अब जिउ नुहाउँछु। अनि अब कति दिनको लागि ढुक्क होइन, त्यो के भन्छ सङ्गिनी सुई एकचोटि लाएपछि 3 महिना ढुक्क पर्ने जस्तो। अब एकचोटि यस्तो रगटी रगटी ढुङ्गाले रगटी रगटी मैला मोल्छु, जति दिन काठमाडौँ बस्छु त्यति दिनको लागि ढुक्क। अहिले त मैले तपाईँहरूलाई म नुहाउँछु भनेर गएको थिएँ नि त, तर म नुहाइनँ है साथीहरू, म झुट बोल्दिनँ होइन। तर अहिले नुहाइनँ यसको मतलब यो होइन कि म ननुहाइकन काठमाडौँ जान्छु भन्ने कुरो चाहिँ होइन। मैले सुटकेस पनि बाहिर निकालिसकेँ होइन। लुगा लगाएर हेर्नु न, हुडी लगाएको छु, सुरुवाल लगाएको छु, अनि सुरुवालमा के लगाएको छु, हिल लगाएको छु। अब यस्तो नि त भरे जुत्ता लाएर गयो भने हिल झोलामा बोक्नुपर्छ, पोको पतेर बोक्नुपर्छ, झ्याउ हुन्छ, साह्रो पर्छ होइन। त्यही भएर चाहिँ अब इटरी नै जाने हो, इटरीमै नुहाउने हो, इटरीमै रेडी हुने हो, त्यहाँदेखि उता उतै जानुपर्ने हुन्छ होइन। अनि अब भरे हिल लाउने खालको लुगा लाएपछि त जुत्ता कहाँ फाल्ने होइन त, कहाँ राख्नु जुत्ता, पाप हुँदैन। त्यही भएर म घरदेखि नै हिल लाउँदै जान्छु। कसले के गर्छ, हे किसी पे दम, हे किसी पे हिम्मत। आज पनि मुखै नधुई यात्रामा लागियो साथीहरू। साथीहरू म त नुहाएँ त, कसम खाएर भन्छु, म भर्खरै नुहाएर लुगा लगाएको नि, हो कि होइन नि? कसैले पत्याउन अब फेरि आज नुहाएपछि
तर मैले टाउको मात्रै नुहाएको देखेँ है भाइको। छिटो कृष्ण अहिले
कहिले टाउको चाहिँ कहाँ नुहाएँ, जिउ मात्र चाहिँ क्या, जिउ त नि टाउको त म त दिनकै, टाउको त म त दिनकै नुहाउँछु नि, जिउ चाहिँ म कहिले काहीँ हो क्या।
टाउको चाहिँ जिउ चाहिँ भ्याएको हो, म त टाउको यस्तो गरेँ।
अब काठमाडौँ छिरेपछि म अब काठमाडौँ कति दिन बस्छु, ननुहाइ आउने हो क्या डाइरेक्ट यहाँसम्म। त्यही भएर अब आज नुहाएँ कति दिनको लागि ढुक्क हो क्या।
तिमी एक डेढ महिना बस्छौ त काठमाडौँ अनि?
बस्दिनँ, कहाँ बस्छु एक डेढ महिना। आज चाहिँ के भन्छ मेकअप गरेर काठमाडौँ जानु चाहिँ ला होइन, जानु चाहिँ काठमाडौँ जानु ला हो। तर अस्ति हाम्रो अब एलो हर्बलमा हाम्रो के भन्छ थाइल्यान्ड ट्रिप जितेछ नि त साथीहरू। अनि आज हाम्रो एलो हर्बलको सर म्यामले चाहिँ यसो अब सल्लाह त गर्नु परेन, तपाईँहरूले कहिले जाने कहिले जाने भनेको भने हुनुहुन्छ, अब कुन दिन लाने भनेर त सोध्नु त जानु पर्यो नि। अनि त्यही भएर आज चाहिँ हाम्रो थोरै रमाइलो भेटघाट छ, अनि त्यही भएर अलिकति राम्री भएर जानुलाई छु है। नाक कनाको पनि खिचिदिन्छौ, बुढीको बेजत गर्न खोज्छौ। आऊ कति बोकेर आएको। म चाहिँ साथीहरू रेडी भएँ होइन। अनि अब चाहिँ हामी अटो चढेर यहाँदेखि जानुपर्ने हुन्छ विराटनगर। कस्तो देख्यो मलाई? अस्ति नै काठमाडौँबाट आउँदा पनि जाँदा पनि यही अटो, आज पनि आउँदा पनि क्या कत्रो आवाज ट्यानाना गर हौ। ओ हेर त साथीहरू, लाइन लागेर गाडी कुदेर धुलो उडेको, राम्री भएर त हिँड्ने वातावरण छैन। के बनाएको यस्तो? ओहो भेटघाटमा आइसकेको छौँ। अनि अब अस्ति नै पनि मैले तपाईँलाई भनेको थिएँ होइन, येल्लो हर्बलको गानामा चाहिँ डान्स गरेर चाहिँ first second third winner choose गर्नु थियो। अनि बाँकी अरू अरू विनरहरू चाहिँ तपाईँहरूले येल्लो हर्बलकै आइडीमा देखिसक्नु भइसकेको छ कसले के गिफ्टहरू पाउँछ भनेर, जसमा चाहिँ फर्स्ट म भएको छु र मैले जितेको छु थाइल्यान्ड ट्रिप। म विनर भएको छु साथीहरू। अनि म जानेवाला छु थाइल्यान्ड, कोसँग? मेरो बुढासँग। खुसी छैनौ कि क्या हो तिमी त?
होइन, खुसी त छु कि, तर कसले भन्यो तिमी त्यहाँ त एक्लै जाँदाखेरि ठिक हुन्छ।
अनि हाम्रो एकदमै क्युट प्यारो भाइ, उनीहरू चाहिँ सेकेन्ड विनर हो, भान्जा हो तिमी। अनि ऊ चाहिँ भान्जा, उसलाई चाहिँ भिडियोमा अलिकति ठुलो बच्चा जस्तो देखिने, रियलमा त अलिकति सानो भुरा रहेछ। तिम्रो मामाको गर्लफ्रेन्ड छ?
भिडियोमा
छ, मामाको गर्लफ्रेन्ड छ अरे क्या उसको हो?
माइजूको नाम भन्छ न, माइजूको नाम। कतिजना माइजू हुन्छ? कतिजना?
दुईटा अरे।
दुईजना। तिम्रो चाहिँ कतिवटा गर्लफ्रेन्ड छ नि? अनि
अब चाहिँ हामी एकछिन सबैजना बाहिर बसेर रमाइलो गर्छौँ साथीहरू होइन। आखिर जिन्दगी के रहेछ त, खानै पर्ने हुन्छ। खान त मन थिएन तर खानै पर्ने भयो हो।
म चाहिँ सिधै काठमाडौँबाट बेबो म्यामलाई भेट्नुको लागि सिधै विराटनगर झरेको छु र
Thank you so much. अस्ति त्यो उयोहरू त्यो अस्ति नै मेरो बाइकमा लुगाएको जस्तै लुगाउनु गएको थियो नि त, काठमाडौँ गएको थियो।
वही हो। यस,
अनि उसको नि आइसक्यो, ऊ आज आयो, फेरि म फेरि आज यता हाम्रो त्यस्तो क्रस भएछ नि त, क्रस
अब फेरि भोलि जान्छु। यस, अब काठमाडौँमा भेट्नुपर्छ। उहाँको म्युजिक भिडियोमा यस्तो सेक्सी देखेको नि मलाई, ओ my God, म त पागल भएको कि, कस्तो सेक्सी देखेको।
धन्न लप्पर भयो क्या हो। जाम बाबु, अब उसलाई कति नाच्न रहर लागिरहेछ क्या।
बजाउनु
जाम जाम बुढाबुढी अँगालो मार्दै जाम ल।
ए तिमी हिल्लाएर अल्गो भएको नखोज म हिल्लाएर कत्रो अल्गो भइरहेछ नि।
जहिले मैले हिलाएको दिन मेरो बुढा मसँग सँगसँगै टाँसेर हिँड्नै मान्नुहुन्न क्या। अब लाइएछ नि त यत्रो, के गर्नु अब, यसो परेपछि कहिलेकाहीँ यसो वातावरण मिलाउनु पर्ने हुन्छ क्या। सो साथीहरू अब बाहिर टेबल रेडी हुँदैछ, लाग्यो है बाहिर। हेर हेर हेर, मक्क पर्दै बोकेर आइरहेछ।
खोइ केले खाने हो? ए म त चम्ची छैन।
ओहो उसलाई नाचेको हेर्नु त्यहाँ। हामी चाहिँ अहिले यस्तो खाँदैछौँ साथीहरू, एकदमै हेल्दी चिज खाँदैछौँ।
स्टुडेन्ट के उफ्रिएको देखिरहेको
खासै यस्तो हेल्दी चिजहरू चाहिँ मैले खाएको तपाईँहरूले देख्नुहुन्न, मलाई मन पनि पर्दैन, तर खानै पर्ने भयो, हेल्दी कुरा हो।
के
हेल्दी हेल्दी कुरा।
पर्यो त हौ बा, हेर त गाँठो परेर।
के अरे वान एन्डमा पो भएछ एकछिन फेरि ल।
भगवान्,
ल
त्यो वान एन्डको क्रिसमस अफर आउँदैछ गाइस।
अहिले त नि यस्तो गऱ्यो नि त अन्त।
अनि घरिघरि चेन्ज भइरहेछ दिमागमा
ल एयरपोर्ट चाहिँ यहीँ नजिकै छ होइन। अनि भाइ चाहिँ एकछिन आउनुभएको थियो, अब ऊ चाहिँ फर्कि नै हाल्नुहुन्छ। अनि मेरो चाहिँ अहिले फ्लाइट भरे भरे टाइम छ, अझै टाइम लाग्छ।
भयो।
अनि भित्र हाम्रो अझै कामहरू बाँकी नै छ। सो भाइ जस्तो जानुहुन्छ, म चाहिँ फेरि भित्र अझै हाम्रो रमाइलो बाँकी नै छ। बाई बुढा।
उहाँसँग पनि एउटा क्रिसमस अफर आउँदैछ गाइस वाला भन्छ।
पब्लिक चोइस विनर हुनुहुन्छ अलोन राई एन्ड उहाँले एलो हर्बलको तर्फबाट नगद रु 10,000 साथै एलो हर्बलको गिफ्ट पाउनु भएको छ। धेरै धेरै बधाई र हजुरलाई धेरै धेरै धन्यवाद पार्टिसिपेट गर्नुभएकोमा। आगामी दिनहरूको प्रोग्रामहरूमा च्यालेन्जहरूमा पनि यसरी नै पार्टिसिपेट गरेर एलो हर्बललाई माया र साथ दिनु होला।
जतिखेर त्यो त सिमरनै मात्र भन्दै रहेछ।
सेकेन्ड रनर अप म लजाएर बसिरहनु भएको छ, को हुनुहुन्छ गेस गर्नुहोस् त। अघि डर लाग्यो पनि भन्दै हुन्थ्यो, तर यत्रो 3000 प्लस पार्टिसिपेन्ट्सबाट हाम्रो एकजना सानो बहिनीले जित्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो सेकेन्ड रनर अप हुनुहुन्छ मल्लिका रिजाल। च्यालेन्जको फर्स्ट रनर अप को हुनुहुन्छ होला?
फेरि
जितेको चारचोटि भइसक्यो। को हुनुहुन्छ होला फर्स्ट रनर अप भन्नुहोस् त? ओके, आइसक्नुभयो।
भान्जा मामा, ल मामा
30K वर्थको डोमेस्टिक ट्रिप।
भनेको नि अस्ति बेलैमा नाच्दै गर्नु नै साथीहरू, भनेको नि तपाईँहरू अटेरी गर्नुहुन्छ होइन, नाच्नु भनेको हेर्नु त ऊ मामा भान्जा अब त्यहाँ जाने भइसक्यो।
अन्त भने नाच्नु भनेको होइन।
मेरो त खुट्टामा कामहरू।
दुईटा गर्लफ्रेन्ड छ अझै छ अरे, के भन्नु पर्यो त होइन। हो
कतिजना भन्नुभएको थियो हजुरले?
कति
ओके, ल फेरि पनि धेरै धेरै बधाई छ हजुरलाई। अब यसपछि हामी स्टेजमा विनरलाई बोलाउनेछौँ है त। डान्स विथ एलो हर्बल
सबलाई नाप्नु भनेको थिएँ, अनि लास्टमा मैले जित्दाखेरि तपाईँहरू धेरैजना रिसाउनु पनि भयो। हेर होइन, तपाईँहरूलाई भने होइन क्या, हेर्नु हुने भ्युवर्सहरू धेरै रिसाउनु भएको थियो। मलाई विनर घोषित गर्दाखेरि चाहिँ अरूलाई चान्स दिन पर्छ। मैले त सबैलाई नाप्नु भनेको, तपाईँले किन नाप्नु भएन? अब म नाचेँ, म फर्स्ट भएँ, त्यो कुरामा तपाईँहरू रिसाउनु मिल्दैन। तपाईँहरू त अब खुसी हुने हो। म तपाईँहरूलाई भ्लगमा देखाउँछु फेरि थाइल्यान्ड।
र यसरी नै गिफ्टहरू जित्नको लागि आगामी दिनहरूको एलो हर्बलको प्रोग्रामहरूमा पनि हजुरले पार्टिसिपेट गर्नुहोला।
सकियो? यो भाइले नाइस नाच्छ, गीतै सक्यो। ल धन्यवाद मेरो भ्लगमा नाचिदिएकोमा प्यारो भाइलाई। त्यत्रो बेर हल्ला गरियो, नाचियो, बटारियो, लास्टमा खानै पर्यो होइन। आइसक्यो। के भन्छ यसलाई, के हो यसको नाम? यो हो नि त नि मस्त चिज चाहिँ साथीहरू, टक्क लाएर। पोर्क भएको भए मेरो बुढा बस्नुहुन्थ्यो होला कि साथीहरू, तर यहाँनिर पोर्क नपाइँदो रहेछ। यहाँ मटन छ, अनि मटनमा खासै मेरो बुढाको दिल जित्न सकेन, त्यसले मेरो बुढा घर भागिसक्नु भइसक्यो। ल आउँदैछ है। यहाँ छेउछाउमा एउटा केटी छे, 24 घन्टा पुतली भएर हिँडेकी चाहिँ नाचेको नाचे नाचेको नाचे, हेर्न है ल।
सिमरन श्रेष्ठ मलाई प्लिज फलो गर्नु होला।
ल फर्स्टमा हामी चाख्नेछौँ चिउरा, होइन?
सुपर बनाएको छैन, सुपर बनाएको छैन।
चिउरा भटमासको
हो भट्ना छौँ,
छोडिदिनु
मिठो
नगरिदिनु, क्यान्सल। अब सबैलाई पुग्यो होइन?
सुप पनि चखिलो। यो जसले पकाउनु भयो, यदि तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँको हात यता ल्याउनुहोस्, म
स्यालेरी बढाउने बेला भयो।
चुप्पा दिन चाहन्छु तपाईँको हातलाई।
दुईजना डान्सर
स्यालेरी त मैले तपाईँलाई बढाइदिन सक्दिनँ, मलाई माफ गर्नु होला। अहिले चाहिँ खान्छु ल। खाए ल भन नि, तिमीलाई सुहाउँछु ल।
ए ल प्लिज यो नहाल्नु न
म त राख्दिनँ, किन झुक्केर किन गरे तिमीले? ल भन अब,
खाइ ल।
केही छैन फेरि, खाए ल भन्नेको अगाडि चाहिँ केही छैन। मटन नखाने अरे, चिकन फर्केर बस्यो। चकचक र चलाक मात्र भनेको ज्ञानी पनि रहेछ है बुढा, भान्जा बुढा।
यहाँ
तर उसलाई देखेर लास्ट इम्प्रेस भइछ क्या भान्जा त, छोड्दैन कुरा यहाँ। ओहो
मसँग जाने तेल बढाउ, तेल भएको कपाल यस्तो गरिसक्यो। अब दिउ न त
भयो, पुग्यो पुग्यो।
भयो।
ल साथीहरू, अब आमामा धेरै नै खाएँ कि क्या हो। अनि अब हाम्रो यहाँनिर आजको के को कार्यक्रम थियो भनेर तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो होइन। विनर व्यक्ति चाहिँ मै थिएँ भने हाम्रो उहाँहरूले चाहिँ जित्नु भएको छ। कहाँ जाने प्लान गर्नुभयो त नि?
अब त्यो चाहिँ अब डिसिसन गरेको छैन मैले पनि है,
आज रातारात डिसिजन गर्नुपर्ने हुन्छ।
त्यो गर्नुपर्छ।
हाम्रो त अलरेडी तोकिएर आयो, नत्र मैले पनि डिसिजन गरिसकेको थिएँ कि, तर मेरो त नामै तोकिएर आयो नि त। तपाईँको नाम तोकिएको छैन, तपाईँ छिटोभन्दा छिटो डिसिजन गरिहाल्नु पर्ने हुन्छ। राम्रै छौ क्या। अनि ए बहिनी त गइसकेछन् नि। ल तिमीहरू पनि नै होला, तिमीहरू चाहिँ घलच्याक घलच्याक होइन क्या, तिमीहरू पनि नै हो क्या, बुझ्यौ नि।
थाइल्यान्ड तर यस्तो हुन्छ, अब हामी अलिक यता हो, तपाईँ अलिक यता हो क्या, हामी चाहिँ अलिक यता, तपाईँ अलिक
ल भेटेर खुसी लाग्यो है त। ल ल ल ल ल ल बधाई छ। फेरि पनि यस्तो नाच्ने चान्स आयो भने छोड्नु हुँदैन है। फलोवर्स भएको केही सदुपयोग त गर्न पर्यो होला नि त।
त्यो त हो नि।
हामीले अरू बेला यस्तो चान्स पाएको थिएन, हामीले पहिलो जीवनमै पहिलोचोटि पाएको हो नि त। अनि कता अरूलाई मात्रै दिएर हुन्छ, हामीलाई पनि चाहियो नि होइन।
चाहियो चाहियो चाहियो।
नाचिहाल्नुपर्छ फेरि फेरि यस्तो अरू अरू ठाउँ पनि नाचिहाल्नुपर्छ है।
ल
तपाईँ नि उता मामा भान्जा पेल्नु, म पनि यता एक्लै पेल्छु नाचेको नाच।
अनि फेरि तपाईँ फर्स्टमा फेरि सेकेन्डमा अर्कोतिर पनि अनि फेरि बाजेको पेडा ए बाजेको
ल ल ल बाई भान्जा, भान्जा कुद्यो, बाई भन त भान्जा, भन्दैनौ मलाई बाई बाई। ल हुन्छ ल सबैजनालाई सरी बाई बाई। ल बाई, ल राम्रोसँग जानु ल।
बरु माया माया।
ल यत्तिको चाहिँ सिकाएको रहेछ है मामाले। ल बाई। अहिलेसम्म त राम्री नै भइथिएँ, अब खासै यो जाडोको महिनामा चाहिँ राम्री हुने वातावरण छैन होइन। अनि अब चाहिँ टक्क लाएर लाउनु पर्ने हुन्छ, हुडी लाएर। मान्छे पनि छक्क पर्छ क्या, हुडी लाइट छ अनि हिल लाइट छ भने।
बेलौरीको ट्यापे बेलौरीको ट्यापे।
Thank you so much ma'am, यहाँसम्म मलाई फ्यालिदिनु भएकोमा है। गएर ल म छिरेँ ल भित्र। बाई। आजको दिनमा हाम्रो फ्लाइट चाहिँ कति 4:20 फ्लाइट थियो, तर अनि लास्टमा डिले भएर चाहिँ कति 5:20 पुऱ्यायो। धन्न 5:20 चाहिँ उडायो। मलाई त 5मा नै उडाउँछ जस्तो चाहिँ मलाई लागेको थिएन साथीहरू, 7 बजाउँछ मैले सोचेको थिएँ। त्यही भएर पनि डिले भएकोले गर्दाखेरि अनि हामी चाहिँ त्यहाँनिर के भन्छ त्यही जहाँनिर हाम्रो रमाइलो रमझम भइरहेको थियो, सेलिब्रेसन भइरहेको थियो, त्यहीँनिर नै चाहिँ टाइम एकछिन बिताएर अनि बल्ल बल्ल अहिले आएको। फाइनली अहिले चाहिँ हाम्रो जाने बेला भइसकेको छ। अनि मलाई चाहिँ आज फर्स्ट हो, 1 नम्बरको सिट भन्नुभयो, त्यो लास्टतिर हो कि फर्स्टतिर हो मलाई थाहा छैन, तर केही पनि नचलाइकन बस्नु भनेर सुझाव दिनुभएको छ। सिट नम्बर चाहिँ मेरो कति 01A, सबैभन्दा पर। अनि छिर्ने बेला चाहिँ लास्टमा जाऊ बहिनी, लास्टमा जाऊ भन्छ, आखिरमा सबैभन्दा पर जाँदा सुरुमा जानु दिएको भए हुन्थ्यो नि, त्यसरी खाँदिन पर्दैन थियो। सबैभन्दा सिटै सुरुमा भएपछि त किन लास्टमा जा भन्नु, आखिरमा त जानुपर्ने त अगाडि रहेछ नि। केही नचलाइकन बस्नु है बहिनी भने थिच्ने थिच्ने राख्दै क्या हो, सब थिचिदिन्छु मैले। बुझेँ मैले, सब बुझेँ साथीहरू, मैले सब बुझेँ। यहाँनिर यस्तो लेखा रहेछ कि थिच्यो भने ढोका वाङ्गै खुल्छ होला नि, त्यो फिल्ममा उड्छ नि भर्र त्यस्तो। मरे म। त्यो मलाई भुरा सोध्छन् कि क्या हो यार, दिमाग त छ यार मेरो, यस्तो जे पाए त्यो त थिच्दिनँ यार मैले। यत्रोचोटि फ्लाइट चढ्दाखेरि बल्ल बल्ल मैले यहाँ भित्र चाहिँ कति कति पछि होला मैले भित्र यसरी भ्लगै गरेको थिएन क्या, किनभने त्यहाँ बाहिरैभरि क्यामेरामा कट्टा राखेको हुन्छ नि, कसरी बनाउने कसरी बोल्ने के गर्ने हुन्थ्यो होइन।
होइन, त्यो यहाँ लाइन पनि लागिसकेको छ कि, लाइन पनि लाग्न लागिसकेको छ।
अनि अब अहिले हेर्नु यहीँ झमक्कै
तपाईँले के के पातो के के हो त्यो रेडी पारिराख्नुहोस्।
जाडो महिनामा कति छिटो रात पर्छ होइन।
मैले त्यहाँ भौचर पनि उठाउनु है भनेर एकाउन्ट सरलाई भन्दैछु, सूत्र चलेको छैन अरे कि, सूत्र चलेको छैन।
बोल्नु जुटेको
त्यो तपाईँले आइतबारसम्म कहिले हुन्छ त्यो पातो सातो ल्याएर त्यो यसो राख्दै गरेर जस्तो चाहिँ गरिदिँदै गर्नुहोस् न।
पहिला उहाँले बोलिसक्नुहुन्छ, त्यसपछि म बोल्छु।
त्यहाँ हामीले त्यो लाइनको लागि पनि सुन्नु न, ठिक छ कि केही छैन कि, त्यो तपाईँले बुझेँ कि छ त केही समस्या भन्नु त। म कस्तो मान्छे भन्ने कुरा पनि तपाईँले, म कस्तो मान्छे भन्ने पनि तपाईँले थाहा पाइसकिहाल्नु हो होइन। अब त्यो चाहिँ एकचोटि म अरूलाई पनि भनौँला, त्यहाँ लाखमा चल्यो भनेर हामीले त्यो मागिसकेको छ। त्यो चाहिँ के कसो रहेछ तपाईँले पनि सही गरेर मैले सूत्रमा उठाउनु लागि।
बस हामी काठमाडौँ नै गएर बोलौँ ल। मैले अघि के भन्दै थिएँ भने त्यो प्लेनमै म भन्दै थिएँ, बिचरा त्यो दाइलाई कति आपत परेको थियो त नि, आएर यत्रो यत्रो स्वरले तपाईँले मलाई चिनिसक्नु भयो नि होइन गर्दै थियो। अनि बिचरा लुन्दा लुत्ते दाइको आपतै परेर रहेछ, त्यही दाइ बोलोस्, म चाहिँ अब उत्रेरै बोल्छु भनेर चाहिँ मैले सोचिसकेको थिएँ क्या। अनि त्यही भएर चाहिँ अब म उत्रेर बोल्दैछु है। अनि रात पऱ्यो भने पिर केही छैन, जति राति पऱ्यो नि जान सक्छ, तर मेरो साथीले मलाई बाइकमा लिएर आउन सक्दैन नि त, बिरामी भएको छ, ज्वरो आएको छ र ट्याक्सीमा जानुपर्छ। म कहिले पुग्छु ट्याक्सीमा? तपाईँ त साथी हो अजय सुरी, 1200 ला, अब कसलाई खोज्ने होला, जान जान ल्याउनु ल्याउनु, म केही भन्दिनँ। होइन म फेरि जहिले बिर्सिँदा रहेछ हो, आउनु त अस्ति पनि आएँ नि त होइन, तर कति रुपियाँमा गएँ नै मैले बिर्सेँ क्या, मलाई थाहा छैन म कति रुपियाँमा गएँ। अनि फेरि आज जाने बेलामा आज भाउ सोध्यो, कति 1100 भन्दै हुनुहुन्थ्यो सुरुमा त। अनि अब अलिकति हामीले पनि त चलपल दिन पऱ्यो नि त, जान्नु म 1100मा भन्नुपर्छ अनि 1000मा लगिदिन्छु भन्नुहुन्छ, अब होला नि त जस्तो लाग्छ। फेरि रातिको टाइममा चाहिँ अलिकति प्राइस महँगै हुन्छ नि त। अनि अब आफूलाई नि घर जानु परेछ, बाजिरहने कुरो पनि भएन साथीहरू। अब यहाँ दुई चारजना मान्छे खोज्नु जानुभएको छ, को मान्छे खोजेर ल्याउनुहुन्छ भेटाउनुहुन्छ कि हुन्न थाहा भएन मलाई। अब मलाई 1000 रुपियाँमा त्यहाँ कलङ्की पुग्ने भए साथीहरू, म अब पिर चिन्ता नगर्नु होला, म हराउँदिनँ यहाँ काठमाडौँ आएपछि। मेरो बुढा हो क्या हराउने, आफ्नै आफूसँग खुदको बाइक हुँदा पनि हराउँछ भने। चक्कु पे लगा खुन भन्दै साथीहरूमा आइसके फेरि सुस्मिता साथी भइकोमा होइन। अनि यो बिरामी छ क्या साथीहरू, बुझ्नु भयो नि, नत्र मलाई लिन आउँथ्यो कि। अनि यो बिरामी थिए, त्यही भएर
तै पनि बिरामी भए पनि बाइक जम्मा गर्ने यता त्यता रेडी सबै टक्क मिलाएर नि ल चढेर हिँड्नुहोस् म्याडम भन्नेसम्म बनाएको त्यही पनि कति दुःख गरेको हो। यस्तो हुँदा नि भाइलाई पठाएको छु कहिले कहिले कसलाई पठाएर। मैले ठाउँमा त कति ज्वरो आयो, भोलि गाह्रो भयो भने म चाहिँ जान्न, एक्लै जान्छु।
नरिसाउन साथी आइछ। अनि
अङ्कित जान चक्कु बेला गा भन्दै
अरू साथीहरू हेर्नु है, यहाँ कति जाडो छ, तर पनि अहिले भिडियो बनाउने बेला चाहिँ मलाई जाडो भएन, भर्खर लुगा खोले मैले। तपाईँहरूलाई थाहा होला नि, दिनभरि म यत्तिकै आधी जिउ नाङ्गो पारेर गर्दै म डुली थिएँ। भन्नुहुन्छ भने साथी म ठ्याक्क ट्याक्सीमा आएँ नि, यहाँ मुनि उत्रेँ, यहाँ मुनि उत्रेदेखिको मेरो घाँटी सुकेको सुकेकै, यहाँ माथि झन् त्यो सुटकेस टाउकोमा बोकेर माथि भरिन्छ त मेरो कति पाप भइदियो। ओहो जाडो त मलाई त उहाँ एयरपोर्टदेखि जाडो भएको साथीहरू, त्योभन्दा अगाडि त मलाई त उहाँ विराटनगरमै हुँदा त यति पनि जाडो साडो केही भएको थिएन। ओहो यहाँ आएर त फेरि औकातमा आइहाल्यो नि त। अब यो लुगा लाएर यहाँ बस्न सकिन्छ? No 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 no, अब लुगा चेन्ज गरिहाल्नु पर्ने हुन्छ साथीहरू। यो मेकअप पनि धुइधाइ पारिहाल्नु पर्ने हुन्छ क्या। परा के लाग्छ साथीहरू तपाईँहरूलाई? मेरो साथीको घरमा चाहिँ मलाई प्रिन्सेस ट्रिटमेन्ट हुन्छ होइन, ओछ्यानमै यसरी खानेकुरा आउँछ। अनि आज चाहिँ हामीले खोले भात खाएको साथीहरू, कस्तो जाडो छ, तातो तातो, अब हल्ला खानु परेन त्यो भात।
यता देखाऊ, यसलाई खोले भात भन्दैन, म पुरै बिरामी छु, जाउलो खाएको आज, अनि जाउलो खान लाग्दैछ।
के तिमीले भनेर पाकेको होइन ल यो घरमा जाउलो, प्लिज ल, मैले जाउलो खान्छु भनेर पाक्या हो। चक्कु पे लगा खुन। के भयो? के भयो त? जाठी।
यस्तो आएर भद्रगोल गरी अनि
मैले नै गरे हो त्यो भद्रगोल, देख्न सक्नुहुन्छ। ऊ त्यो भद्रगोल मैले गरे हो, ऊ त्यो भद्रगोल मैले गरे, यता पछाडिको भद्रगोल मैले गरे हो। यो केटोलाई नि मैले यहाँ लिएर राखेँ हो भद्रगोल पार्न, होइन त? आयो अनि साथीहरू, यस्तो मिठो जाउलो त मैले जीवनमै खाएको थिएन क्या।
मिठो है,
क्या जाउलो भनेको त यस्तो पो हुँदो रहेछ। म त जाउलो भनेको त नुन र चामल हालेर पानी हालेर उमाल्नेलाई पो जाउलो भन्थे। जाउलो त यस्तो गाजर साजर दानो सानो बेसार दुनियाँ दिवाना हालेर पकाउने रहेछ। के थाहा त मलाई। एक त म अलिक
धन्न झोकेर खान्न भन्ने है।
होइन अलिक बेसी चपाउँछु, मेरो लागि जस्तै जाउलोहरू नै ठिक हुन्छ क्या साथीहरू। ल ल ल ल, जेसुकै होस् साथीहरू, अब चाहिँ हामी होइन हाम्रो भ्लग यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। म काठमाडौँ पाइला टेकिसकेको छु है साथीहरू, फेरि बुढालाई किन लगिनस् भन्नु होला, मेरो मन। ल साथीहरू, अब चाहिँ टक्क लाएर फटाफट कपाकप जाउलो खाएर पाकपुक सुत्न पर्ने हुन्छ। भोलि नाइस भ्लग आउँछ, हेर्न चाहिँ नबिर्सिनु होला।
अङ्कित।
बाई बाई साथीहरू, लभ you, good night.